माथिबाट जाउँ त हामी।
खै कति कन्जुस गर्नु भएको मान्छे सबैले। ए बहिनी, रमाइलो लाग्यो होइन? अब रवि राईको लागि हो है। राजनीतिको मुहार सफा गर्न रासोपा छ, सहरमा के छ घन्टीको गाउँमा त। मुहार सफा गर्न रासोपा छ, सहरमा के छ घन्टी हो गाउँमा त। यसपालि त स्वतन्त्र पार्टीलाई दिने हो शैली बहुमत। यसपालि त स्वतन्त्र पार्टीलाई दिने हो शैली बहुमत। दिने हो शैली बहुमत।
माइक नै आउने होला नि। माइक
आउने छ।
खुट्टै दुख्यो यार मलाई त। उता बसेर हेर न त। मोहनको माथि ठाउँ थियो। ओहो, कानै खायो यार, के बजायो यिनीहरूले? माथि ठिक हुन्छ होला त तपाईँले?
हुन्थ्यो होला, अब गइएन।
को को छ हेरेर नि।
अब घर लगिदिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम यतिखेर धादिङको सदरमुकाम धादिङवेशीं स्थित बीच बजारमा सुरु हुन लागिराखेको छ। सभापति रवि लामिछानेको स्वागतको निमित्त यतिखेर धादिङवेशीं स्थित बीच बजारमा नागरिकहरू अभिनन्दनको लागि, स्वागतको लागि यतिखेर उपस्थित भइराखेको छ।
माइक चाहिने के?
प्लग जाँदो रहेछ क्या त्यहाँ, प्लगले धान्न सकेन के। Hello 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 hello
Hello, check.
भन्नै गुरु आउनु माथि हो, मेरो खुट्टै दुईसक्यो।
म खुट्टै दुख्यो क्या। उतातिर कार्यक्रम गर्नु थाल्यो क्या, एक घन्टा हुनु लाग्यो, हिँड्दै आयो क्या साँच्चीकै।
अँ भने खोइ
Hello hello, check check, सुनिएको छ? चेक।
मेयर साहब नि आउनु
म यो स्टेज अगाडि हुनुहुने सक्नुहुने साथीहरूलाई तल जान अनुरोध गर्छु। वृद्ध बुवा आमा हुनुहुन्छ, उहाँहरू बसिरहनु भएको छ, तपाईँहरू बसिराख्नुहोस्। अन्य साथीहरूलाई म तल जान अनुरोध गर्छु कृपया।
एकछिन बसेर जाऊँ है गुरु।
मैले विद्यार्थी भाइ बहिनीहरू देखिरहेको छु, उहाँको गार्जेनहरू पनि देखिरहेको छु। विद्यार्थीलाई झन्डा नबोकाउनु होला कृपया।
त्यो राजोरा जे हो क्या हो,
अहिले हाम्रो गाडी पास भइराखेको छ, हामी एउटा गाडी पास हुन सक्ने बाटो।
ब्लक गरिदिनु हुन्थ्यो कि एकछिन। कहाँ पास गर्नु, यत्रो मान्छे छ, अलिक गाडीले चेप्दैन तनाव।
होइन, गएर त्यतैबाट।
चेक। म यो साइडमा भएको विद्यार्थी भाइ बहिनीहरूलाई कृपया थोरै पछाडि त्यहाँ स्पेस देखिरहेको छु मैले, एकदमै ख्याल गरिदिनु होला। तपाईँहरूको जानकारीको लागि श्रद्धेय पार्टी सभापति रवि लामिछाने, उपसभापति डिबिएल यस क्षेत्रका उम्मेद्वार बोधनारायण श्रेष्ठ, समानुपातिक उम्मेद्वार बसुमाया तामाङ लगायतको नेतागणहरू पुछार बजारबाट अघि बढिसक्नु भएको जानकारी आएको छ। कृपया संयमित भएर धैर्य धारण गरेर केही समय बसिदिनु होला। हामी छोटो समय लिन्छौँ। पार्टी सभापतिको यो पछि गल्छीमा एउटा कार्यक्रम छ, त्यसपछि विदुर, नुवाकोट विदुरमा, रसुवाको बेत्रावतीमा र नुवाकोटकै छहारेमा नै आज बेलुकी 7, 7:30 बजेसम्मको कार्यक्रम छ। त्यो हुनाले उहाँले एकदमै छोटो सम्बोधन गरेर अगाडि बढ्नुहुनेछ। म फेरि यो स्टेजमा रहनुभएका साथीहरूलाई अगाडि। Check.
खिच्नु पऱ्यो कि?
Hello check check
sound सिस्टममा प्राविधिक समस्याले गर्दाखेरि अहिले केही छिन रोकिराखेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धादिङवेशीं आइपुगिसक्नु भएको छ र सभापति रवि लामिछानेले यहाँ थोरै समय मात्रै सम्बोधन गर्ने कार्यक्रम रहेको भनेर यहाँ आयोजकले जानकारी गरिराख्नु भएको छ।
hello check.
यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ धादिङ अपडेट.कम र रवि लामिछानेको स्वागतको निमित्त यतिखेर धादिङ बेसीमा ठूलो भिड देख्न सक्नुहुनेछ। रवि लामिछानेको स्वागतको निमित्त आज बिहानैदेखि
अगाडि उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू,
लामबद्ध धादिङ बेसीका नागरिकहरू।
हाम्रो यस पार्टी हेलो राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 निर्वाचन परिचालन समितिको आयोजनामा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेको उपस्थितिमा हुने यस घण्टी अभिवादन कार्यक्रममा यहाँहरूको यो उल्लासमय उपस्थितिका लागि हामी मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, श्रद्धेय पार्टी सभापति रवि लामिछाने, उपसभापति टिपी अर्याल सहितको आदरणीय नेतागणहरू घन्टी अभिवादन कार्यक्रम घर दैलोसँगै पुछार बजारबाट उम्मेद्वार सहित पुछार बजारबाट अघि बढिसक्नु भएको छ। मलाई थाहा छ तपाईँहरू सबै धेरैजनाले हातमा फुल लिएर बसिरहनु भएको छ। मलाई यो पनि थाहा छ तपाईँहरूले आदरणीय पार्टी सभापति लगायतको साथीहरू लगायतका नेतागणहरू आउँदा संयमता अपनाउनुहुनेछ, धैर्य धारण गर्नुहुनेछ, धेरै भिडभाड गर्नुहुने छैन। हामीलाई सुरक्षा चुनौती पनि सँगसँगै छ। म यो उच्च सुरक्षा सतर्कताको निम्ति यहाँ खटिरहनुभएका आदरणीय सुरक्षाकर्मीहरूलाई अग्रिम धन्यवाद व्यक्त गर्न चाहन्छु र यस्तै सुरक्षा सतर्कताको निरन्तरता चाहन्छु। समाजका प्रबुद्ध व्यक्तिहरू यहाँ देखिरहेको छु मैले, पत्रकार साथीहरू लगातार कुरेर बसिरहनु भएको छ, धेरै साथीहरूले लाइभ गरिरहनु भएको छ। म तपाईँहरूलाई यो पछि कति समय माइक पाउँछु पाउँदिनँ थाहा छैन, एकदमै छोटो समय छ। तपाईँहरूलाई अग्रिम धन्यवाद व्यक्त गर्न चाहन्छु। म एकछिन नारा लगाउन चाहन्छु, तयार हुनुहुन्छ?
हिँडेर आयो कि हो?
तयार हुनुहुन्छ?
नत्र त किन यत्रो टाइम
रवि दाई आउँदै हुनुहुन्छ, सुनाउनु परेन। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि दाई, रवि दाई, रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी। अब की बार, अब की बार बालेन सरकार होइन, अब की बार, अब की बार राष्ट्रिय स्वतन्त्र पार्टी।
के भयो र? एकदम डिस्टर्ब आयो, नोइज आइरह क्या।
कम्तीले बस्यो चाँडै हेरेर सक्थ्यो। डरमेरी नै जुम गरौँ।
हेलो हेलो, म फेरि स्टेज अगाडि हुनुहुने साथीहरूलाई तल गइदिन अनुरोध गरेँ कृपया। अब हाम्रो तल यो साइड।
बाटो ब्लक भइसकेको छ, हामी जति भने पनि युज गर्न सक्छौँ। स्टेजमा हुने साथीहरू कृपया तल गइदिनु होला।
धादिङवेशीं स्थित बीच बजारबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। आउने कहाँ आइपुग्यो सोध्न पर्यो। दिमाग खराब यार, खुट्टा दुख्छ।
हिँडेरै आयो पक्का, हिँडेरै होला क्या।
है त्यस्तै लाग्यो।
पूर्व अनि पश्चिम देशको सबै ठाउँमा घन्टी बज्नुपर्छ रासोपाको नाउँमा, घन्टी बज्नुपर्छ रासोपाको नाउँमा। आऊ साथी आऊ, जाऊ साथी जाऊ, आऊ साथी आऊ, जाऊ साथी जाऊ, देशैभरि सुन्ने गरी घन्टी बजाऊ, देशैभरि सुन्ने गरी घन्टी बजाऊ, देशैभरि सुन्ने गरी घन्टी बजाऊ, देशैभरि सुन्ने गरी घन्टी बजाऊ।
साउन्ड सिस्टमै।
मिलाउनै सकेन। जेनेरेटर मात्र चलायो हुन्छ कि आधी घन्टा।
देशैभरि सुन्ने गरी घन्टी बजाऊ। हजुरबा हजुरमा अङ्कल अनि आन्टी, बावली साथी सबको रोजाइ घन्टी, बावली साथी सबको रोजाइ घन्टी। आऊ साथी आऊ, जाऊ साथी जाऊ, आऊ साथी आऊ, जाऊ साथी जाऊ, देशैभरि सुन्ने गरी बजाऊ, देशैभरि सुन्ने गरी घन्टी बजाऊ, देशैभरि सुन्ने गरी घन्टी बजाऊ, देशैभरि सुन्ने गरी घन्टी बजाऊ। झाटेपाटे कुरा गर्ने पार्टी छोड्दी, देशको विकास हेर्न रासोपालाई भोट दिउँ, देशको विकास हेर्न रासोपालाई भोट दिउँ। आऊ साथी आऊ, जाऊ साथी जाऊ, आऊ साथी आऊ, जाऊ साथी जाऊ, देशैभरि सुन्ने गरी घन्टी बजाऊ, देशैभरि सुन्ने गरी घन्टी बजाऊ, देशैभरि सुन्ने गरी घन्टी बजाऊ, देशैभरि सुन्ने गरी घन्टी बजाऊ।
पुछार बजारदेखि हिँड्दै आउनु भएको छ भन्ने जानकारी प्राप्त भएको छ।
झुक्क लेखाउ दिनमा ढुक्क हातमा, देश बनाउने जिम्मा रासोपाको हातमा, देश बनाउने जिम्मा रासोपाको हातमा।
त्यही भएर पनि ढिला भएको हुन सक्छ। यो क्षेत्रका उम्मेद्वार
आऊ साथी आऊ, जाऊ साथी जाऊ, आऊ साथी आऊ, जाऊ साथी जाऊ,
बोधनारायण श्रेष्ठ, त्यस्तै गरी उपसभापति डीपी अर्याल र सभापति रवि लामिछाने लगायतका रासोपाका नेताहरू यतिखेर धादिङवेशी आइपुगिसक्नु भएको छ र धादिङ बेसीको पुछार बजारदेखि हिँड्दै घर दैलो अभियान गर्दै यता कार्यक्रम हुने स्थान बीच बजार आउँदै हुनुहुन्छ भन्ने जानकारी आयोजकबाट प्राप्त भएको छ। यतिखेर हामी तपाईहरुलाई प्रत्यक्ष प्रसारण गरिराखेका छौँ धादिङवेशी स्थित बीच बजारबाट। यहाँ सयौंको संख्यामा रवि लामिछानेलाई स्वागत गर्नको निमित्त यतिखेर बसिराख्नु भएको छ। हातमा पुष्पगुच्छा लिएर अघि नैदेखि बिहानैदेखि कुरेर बसिराख्नु भएको छ। अब चाहिँ आउनु भएको छ।
Hello check. आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँहरू सबैजनाको फुल लिनुहुन्छ आदरणीय पार्टी सभापति रवि लामिछानेले, तर कृपया संयम त अपनाइदिनु होला। तपाईँहरू जहाँ हुनुहुन्छ कृपया त्यहीँ बस्नुहोला, अघि नबढिदिनु होला।
कताबाट हेरिराख्नु भएको छ कृपया कमेन्ट गर्नुहोला। यतिखेर धादिङवेशी स्थित बीच बजारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आइसक्नु भएको छ।
अब केही सेकेन्डभित्रै श्रद्धेय पार्टी सभापति रवि लामिछाने तपाईँ हामी माझ आइपुग्दै हुनुहुन्छ। म फेरि पनि तपाईँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, कृपया संयम त अपनाइदिनु होला, धैर्य गरिदिनु होला। एक एकजनाले एक एक गरेर तपाईँले स्वागत गरिदिनु होला।
फोकस मोडमा खेल्दैौँ कि अर्को मोडमा खेल्ने?
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया यो बाटो नछेकिदिनु होला, बाटो नछेकिदिनु होला, मञ्चसम्म उक्लिने बाटो नछेकिदिनु होला।
बच्चाले अलिकति होला क्या।
म तपाईँहरू सम्पूर्णलाई धैर्य भएर बसिदिन हार्दिक अनुरोध गर्दछु।
रवि लामिछानेको प्रस्थान यतिखेर भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
श्रद्धेय पार्टी सभापति सहित उम्मेद्वारको टोली सिरान बजार पुगेर आउने सूचना प्राप्त भयो। कृपया धैर्य गरेर बसिदिनु होला। फेरि गाना बजाउँ, गाना। प्रतीक्षाको फल मिठो हुन्छ। अब एकछिन फेरि गाना
सभापति रवि लामिछाने, उपसभापति डीपी अर्याल, त्यस्तै गरी यो क्षेत्रका उम्मेद्वार बोधनारायण श्रेष्ठ धादिङवेशी प्रस्थान गरिसक्नु भएको छ र यतिखेर धादिङ बेसीको पुछार बजारदेखि सिरान बजारसम्म अभिनन्दन गरेर फर्कने कार्यक्रम रहेको छ। पुछार बजारदेखि सिरान बजारसम्मको र्याली यतिखेर
सदस्यहरूलाई
गइसकेको छ, त्यसतर्फ सिरान बजारतर्फ प्रस्थान गरिसकेको छ र सिरान बजारबाट फर्किए लगत्तै धादिङवेशी स्थित बीच बजारमा कोण सभामा परिणत हुनेछ र त्यो कोण सभालाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
मार्च कन्टिन्यू गरिदिन अनुरोध गर्छु।
देख्न सक्नुहुनेछ रवि लामिछाने, त्यस्तै गरी उपसभापति डीपी अर्याल लगायतका नेताहरू गाडीमा हात हल्लाउँदै अभिनन्दन गर्दै यतिखेर सिरान बजारतर्फ प्रस्थान गर्नुभएको छ। हामी तपाईँलाई प्रत्यक्ष प्रसारण गरिराखेका छौँ यतिखेर धादिङवेशी स्थित बीच बजारबाट। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला सबैजनाले। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई स्वागत गर्नको निमित्त हात हातमा पुष्पगुच्छ लिएर लामबद्ध रूपमा नागरिकहरू स्वतःस्फूर्त रूपमा लाइनबद्ध भइराखेको हामीले देख्न सक्छौँ। तपाईँहरूलाई हामीले यो प्रत्यक्ष प्रसारण धादिङवेशी स्थित बीच बजारबाट देखाइराखेका छौँ। साँग्रो भयो क्या ठाउँै है,
माथि छ भने त हो नि।
अब एकैछिन, धेरै छैन, धेरै टाइम बस्दैन रे, अब एकैछिन। यति बेला धादिङवेशीमा ठूलो भिड जम्मा भएको छ, तपाईहरु देख्न सक्नुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने यतिखेर धादिङवेशीमा आइसक्नु भएको छ।
टेक्निसियनमा रहनुहुने आदरणीय सरलाई कृपया त्यहाँ अगाडि आइदिन अनुरोध गर्छु। गीतको भोल्युम अलिक कम गर्नुहोस् सर। रञ्जनजी, उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हाम्रो प्रतीक्षाको समय सकिनै लागिसकेको छ। कृपया म तपाईँहरूलाई फेरि पनि अनुरोध गर्छु, यहाँ हाम्रा आदरणीय अतिथिहरू आउने बाटो ब्लक नगरौँ। हामीलाई यहाँ जति भने पनि स्पेस छ, बाँकी छ।
धादिङवेशी बजार यतिखेर घन्टीमय बनेको छ।
म नेत्री समीक्षा बास्कोटा देखिरहेको छु, उहाँलाई स्वागत गर्न चाहन्छु।
राष्ट्रिय
त्यस्तै सुशीला सिंहगडा देखिरहेको छु, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
स्वतन्त्र पार्टी रासोपाका सभापति
धादिङका आदरणीय नेतागणहरू हुनुहुन्छ, उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु।
रवि लामिछानेको स्वागतको निमित्त यतिखेर गाउँ गाउँबाट टोल टोलबाट
आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू,
आइसक्नु भएको छ।
सबै मान्छे आयो क्या
होला होला, नभए त कहाँ यता।
ओके माहौल बन्यो नि त।
म धेरै लामो समयदेखि अनवरत हाम्रो सुरक्षाको खातिर खटिरहनुभएका आदरणीय सुरक्षाकर्मी साथीहरूलाई थप सहजीकरणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
ओहो,
म पार्टीका स्वयंसेवक साथीहरूलाई पनि यो फिल्डमा सहजीकरणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हामी चाहन्छौँ यो बाटो हाम्रो कार्यक्रम भइरहँदा पनि बाटो ब्लक हुनु भएन।
तर जाउँ क्या हो, माथिबाट खिचौँ क्या यार।
हो
म त लड्ला त मात्रै भयो क्या,
भने
अहिले त लड्न पनि सक्छ।
यता समाउने ठाउँ कतै छैन है, वाक्कै जान्छ यार त्यसमा त।
कहीँ जाने हो म, उताबाट धकेल्ने बित्तिकै फत्तै हो।
यो तपाईँहरूको अभूतपूर्व उत्साह, यो लामो समयको प्रतीक्षा साँच्चै नै सम्मानयोग्य छ। म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई यो कार्यक्रम आदरणीय पार्टी सभापति सहितको मतदाता भेटघाट तथा घण्टी अभिवादन कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
कति आएछ त यार है, गाडी हेर्नु नि कति आएछ त यार, गोर्खादेखिबाट आयो होला।
आयो क्या हो, भएन माहौल त बनाउनु पऱ्यो नि यार, चुनाव आइसक्यो यार। होइन लड्ने भयो यार।
भएको पैसा सघाउने त
माथि ग्राउन्डमा अब ठिक हुन्छ है, खुल्ला मञ्चमा यहाँ त धकेला धकेला होला आज म।
यहाँ त अट्दैन यार मान्छे त यार।
माथि गरे भए हुन्थ्यो नि है, त्यो नीलकण्ठको यता गरिनु हुन्थ्यो कि।
म स्टेजमा आउनुभएका सम्पूर्ण साथीहरूलाई तल जान अनुरोध गर्छु। कृपया पार्टीका सदस्य साथीहरू सहित हामी स्टेजमा बस्नु नपर्ने साथीहरू तल गइदिउँ, कृपया तल गएर मास्क सम्हालिदिउँ प्लिज। त्यहाँ भोलिन्टियर काम गरौँ कृपया। सम्पूर्ण साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बुढा म तपाईँलाई समात्ने भिडियो खिच्ने त अब।
साथीहरू, म स्टेजमा अशक्त वृद्ध बुबा आमा भन्दा बाहेक सम्पूर्ण साथीहरूलाई तल गएर स्वयंसेवी भूमिका निर्वाह गरिदिन हार्दिक अनुरोध गर्दछु।
भिडियो त खिच्नै पऱ्यो नि यार।
हामीलाई यो ठाउँ परिवर्तनको स्पष्ट प्रतिबद्धता सहित धादिङ क्षेत्र नम्बर 2 मा आउनु भएको छ बोधनारायण श्रेष्ठ। धादिङ क्षेत्र नम्बर 2 का घण्टीवाहक उम्मेद्वार आदरणीय बोधनारायण श्रेष्ठ पार्टीका
एकचोटि काटेपछि त फोन नगर्नु नि।
समानुपातिक उम्मेद्वार तथा पार्टीको कोषाध्यक्ष वसुमाया तामाङ सहित अन्य केन्द्रीय नेतागण सँगै उपस्थित हुँदै हुनुहुन्छ।
फोन हाने हाने खाए हुन्डा सोरुम।
म पार्टीका स्वयंसेवक साथीहरूलाई यो बाटो खुला गरिदिन, यहाँ संयोजन गरिदिन, सहजीकरण गरिदिन हार्दिक अनुरोध गर्दछु।
आनु भएर जन्माउँदै आउने उहीँ कता गयो धकालो धकालो पर्ने भयो।
लामो समयदेखि अनवरत हाम्रो सेवामा तल्लीन हुनुहुने सुरक्षाकर्मी साथीहरूलाई थप सुरक्षाको लागि हार्दिक अनुरोध गर्दछु। म पत्रकार, आदरणीय पत्रकार साथीहरूलाई देखिरहेको छु, तपाईहरूलाई पनि विशेष आभार व्यक्त गर्दै
यहाँ बस्नु तपाईँ, यहीँ बस्नु क्या।
धन्यवाद भन्न चाहन्छु।
तपाईँहरू जस्तो बलियो बलियो मान्छे अगाडि बस्नु पर्यो।
लड्यो भने यसो यसो समात्नु पऱ्यो नि है।
अँ
यहाँ त अडिन गाह्रो पर्ने भयो गुरु, साँच्चीकै हो। के माथि जाउँ क्या म त यार?
धन्यवाद।
माथि सुसे हेरेर त म यहाँ समातेर बस्छु क्या।
होइन नजाउँ बरु, यो छोडिदिउँ, यहीँबाट अलिअलि गरौँ। यस्तो गाह्रो भइसक्यो यार मलाई त। आया
म त तपाईँलाई यहाँ ठेलिरहेको छु।
हेलो चेक, ठिक छ? माइक ठिक छ? टेक्निसियन साथीले अबको केही समय नछोडिदिनु होला। म बाटोमा सहजीकरण गरिदिनु न म हाम्रा स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धैर्य हुनुहोला, संयम हुनुहोला। तपाईँहरू सबैको स्वागत स्वीकार गर्नुहुनेछ। हेलो चेक, म तपाईँहरू सम्पूर्णलाई म प्रति ध्यान आकृष्ट गराउन चाहन्छु। श्रद्धेय सभापति सहितको आदरणीय नेतागणहरू हाम्रो माझ आइसक्नु भएको छ। म यो साइडमा थोरै पछाडि सरिदिन, कृपया एकचोटि यता मञ्चपट्टि हेरिदिनु होला। मेरो देब्रेपट्टिका साथीहरू थोरै पछाडि सरिदिनु होला, कृपया त्रिवेणी चोकको साइडपट्टि सरिदिनु होला। हामी थिति बसाल्ने संकल्प गरेर आएका छौँ, त्यसैले हामी थितिमा बस्नुपर्छ, नियममा बस्नुपर्छ, नियममा बाँधिनुपर्छ। तपाईँ हामीले नियममा बाँधिएनौँ भने हामीले गर्ने भनेको परिवर्तन सम्भव होला र? कृपया म विद्यार्थी भाइ बहिनी देखिरहेको छु, तपाईँहरू त्रिवेणी चोकपट्टि थोरै सरिदिनु होला, यहाँ बाटो ब्लक भयो। म पत्रकार साथीहरूलाई पनि यहाँ हुनुहुन्छ, अलिकति पछाडि सर्दिन अनुरोध गर्छु। हेलो चेक, म स्टेजमा हुनुहुने साथीहरू, स्टेजमा हुनुहुने वृद्ध अशक्त भन्दा बाहेक साथीहरूलाई म तल जान अनुरोध गर्छु।
बच्चा बगाएको उता गयो भने के हुन्छ यार?
कृपया
अँ भने
बच्चा बगाएको
मैले तपाईँलाई ठेकिन्छ अरे भनेर म यस्तो ठेलेर बसिरहेको थिएँ उता।
हामी लामो कार्यक्रम गर्ने छैनौँ। हामी हाम्रो उम्मेद्वार, हाम्रो यस क्षेत्रका प्रत्यक्ष उम्मेद्वार, सुशासन, विकास र परिवर्तनको स्पष्ट प्रतिबद्धता सहित आउनुभएको उम्मेद्वार, थिति बसाल्ने संकल्प गरेर आउनुभएको उम्मेद्वार आदरणीय उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टी सभापति र उम्मेद्वारले गाडी जहाँ छ त्यहीँबाट सम्बोधन गर्नुहुनेछ, कृपया धैर्य गरेर सुनिदिनु होला।
झ्याउ भयो नि।
Hello check, hello check. Rabi दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि।
त्यहीँबाट हुने भइहाल्यो त
झ्याउ हो नि हामी झन् ठाउँमा बस्यो भने त
अनि यार सुरुमै आएर बसेँ झन् उतापट्टि फर्क्यो।
ए सर यता लड्छ हामी त।
अनि सर तपाईँ त्यहीँ बस्नु न,
Hello hello hello
ठेट झ्याउ भइहाल्यो नि।
hello hello mic test hello. हस्, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ।
त्यहाँ जान सक्दैन नि।
एकदमै संक्षिप्त मन्तव्य रवि सर, पार्टीको सभापतिज्यू यहाँ आउनु भएको छ, हाम्रो गौरव, उहाँलाई संक्षिप्त मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। असाध्यै संक्षिप्त। हस्, धन्यवाद।
जय घन्टी। आज धादिङले खाना खाएको छैन कि क्या हो? आवाज किन सानो? जय घन्टी। यो आवाज परिवर्तनको आवाज हो, यो आवाज युग फेर्ने आवाज हो, यो आवाज इतिहास लेख्ने आवाज हो, यो आवाज प्रतिशोध होइन हिसाब माग्ने आवाज हो। हिसाब 34 वर्ष यो देशलाई टाट पल्टाएको हिसाब माग्ने आवाज हो। नेपालीलाई देशमा बस्न नसकेर दिनदिनै रुवाउँदै लखेटेको आवाज हो। यो आवाज बेथिति र विसङ्गतिले देशलाई डुङडुङी गनाउनेहरूको विरुद्धको आवाज हो। अनि यो आवाज सुशासन माग्न संसद अगाडि गएका विद्यार्थीहरूलाई टाउको र छातीमा ताकी ताकी गोली हान्नेको विरुद्धको आवाज हो। त्यसैले यस पटकको चुनाव सामान्य चुनाव होइन। इतिहासले हामीलाई असाध्यै ठुलो पीडा दिएको छ, पीडासँग एउटा अवसर दिएको छ। हामीलाई दलभन्दा माथि उठ्ने, झन्डाभन्दा माथि उठ्ने, नेताभन्दा माथि उठ्ने। मलाई थाहा छ यतिका वर्ष तपाईँको दल पनि थियो, झन्डा पनि थियो, नारा पनि थियो, जिन्दाबाद मुर्दाबाद सबै थिए, तर यस्तो अवसर कहिल्यै थिएन। पहिलो पटक पाएको छ नेपालले यो अवसर। पहिलो पटक पाएको यो अवसरमा मेरो दल फलानु, मेरो बाउको, मेरो बाजेको, मेरो काकाको, मेरो काकीको होइन, रासोपा र घन्टी। किनभने सबै युवा रासोपामा, अधिकांश महिला रासोपामा, जेनजी रासोपामा, विभिन्न जात जाति जनजातिका साथीहरू सबै रासोपामा, डाक्टर, इन्जिनियर, कवि, कलाकार सबै रासोपामा, सिङ्गो देश घन्टीमा अटाएको हुनाले 5 वर्षको स्थायी सरकारका लागि यस पटक इतिहास रच्ने गरी रासोपालाई घन्टीलाई मतदान गर्नको लागि अनुरोध गर्न म आएको छु। र यहाँ यस क्षेत्रका उम्मेद्वार बोधनारायण श्रेष्ठ एक यस्तो अब्बल व्यक्ति हुनुहुन्छ। हामीलाई इतिहासले इतिहास रच्ने अवसर सँगसँगै एउटा होनहार मान्छेलाई संसद लैजाने अवसर दिएको छ बोधनारायण श्रेष्ठ, र उहाँलाई अत्यधिक मतले बहुमतका साथ अत्यधिक मतले विजयी गराउनु होला भन्ने अनुरोध गर्न चाहन्छु। एक सफल महिला उद्यमी जो सङ्घर्षशील महिला हुनुहुन्छ, कसले कहिल्यै हार मान्नु भएन। एक जनजाति परिवारमा जन्मेर सङ्घर्ष गरेर दुःख पीडा हेरेर बुझेर पनि आज सयौं महिलाहरूलाई जागिर दिने
के भयो यार साउन्ड सिस्टम पुरै यो भिडको पनि यसो खिच्नु है, यसो भिडको पनि खिच्नु है बरु।
एउटा सङ्घर्षशील महिला वसुमाया तामाङ समानुपातिकमा हुनुहुन्छ। यसपटक उहाँहरूलाई जिताउनको निमित्त तपाईँहरूले प्रत्यक्षमा पनि र समानुपातिकमा पनि घन्टीमा मत हाल्नुहोला। कतै कतै मलाई देखिएको छैन भने चिन्ता नमान्नुहोला। यस पटक होइन, अघिल्लो निर्वाचनदेखि घन्टी चुनाव चिन्ह देखिने गरी मतपत्रमा छ। मलाई नदेखिए पनि म घन्टी चुनाव चिन्हलाई हेर्नुहोला र आफ्नो भविष्य सम्झेर यसपटक भोट हाल्नुहोला। देशका विभिन्न भागमा जानुपर्ने भएको हुनाले म यहाँहरूलाई जिम्मा लगाएर जाँदैछु। यसपटक धादिङले इतिहास रच्नेछ। धादिङको अर्को क्षेत्रमा आशिका तामाङ हुनुहुन्छ। चिने जानेका सबैलाई आशिका तामाङका लागि भोट हाल्न सबैको जय होस्, जय देश, जय घन्टी।
केटाहरूले माइक लिएर हेरे।
Hello, check, hello, hello, check, hello, hello.
हजुर, ल ल ल, उजालो बनेको देखि नै बिल्ला नि यार, सबै कस्तो ताना बनायो नि। अब पहेन घन्टी सुन भयो। सबैलाई धन्यवाद। भोट हाल्न आयो। ल म जाने अब। खिच्नु न फोटो।
त है माहौल त
हँ? त्यस्तोसँग आएपछि नि कसले रोक्ने हेर अब। अब जनताले पाएपछि के लाग्छ क्या, जिउँदै हेर अब।
त्यही त नि।
ल ल हेर मान्छेको बसेको।
किन हान्थ्यो? म यही फोटो खिचौँ भनेको यार।
कितना भइहाल्यो तिमी एउटा पुगेर कितना भइहाल्यो यति
हजुर म त पछाडि परेँ नि गुरु यार, यता बसेको नि स्टेज अगाडि।
यता बस्यो भने यता बस्यो हामी नि पछि धक्का चाहिँ खै
अँ नाम माथि हो एकछिन माथि
कहिलेदेखि कस्तो लाइभ गरेको
माथि बसेँ क्या लाटा, अनि यता आएर बोलिदिइहाल्यो सही कोरोमा टुस परेको।
जाम छ आएको छ त अरू खै कोही छैन। शङ्कर दाइले फोन गरिरहेको छ यार, किन हो खै लाइभ गरेर भएर हो कि?
किन लाइभै गरे त किन फोन गर्थ्यो र? किन किन?
100 रुपियाँ घट्यो। अर्को फोनको डाटा नचले यसो नि के 100।
अँ ल ल सबैलाई धन्यवाद।